डढेलो लागेको छ त। Google translate use गरेर प्रपर। इन्डियामा त यति धेरै छ नि। 11 बजेको यो घाममा म म्याप नहेरिकन हिँडेको कस्तो उल्टो बाटो आएछ भने नि। ओहो, कस्तो राम्रो आयो है रेड बुल र यो एउटा जम्बो नै दिनुभयो भने यो। रात परिसक्यो, आज मैले बस पाउने लक्ष्य। सो अहिले म यो दाइको पछि पछि लागिरहेको छु। यो उसिनेको बुढीको चाहिँ के काम रहेछ भने यसरी
Cơm à? Ông uống thì ăn cơm.
फेरि उकालो आयो, फेरि उकालो आयो, फेरि उकालो आयो। आजको मेरो बसाइँ चाहिँ यहाँनिर हुँदैछ। सबै किन्नु परोस् तर पानी चाहिँ एउटा किन्नु नपरोस् कि, पानी चाहिँ जति भने नि खान पाइयोस् न, त्यो भयो भने पो अलिकति इनर्जी आउँछ त होइन, मजाले के अलिकति डिहाइड्रेट पनि हुँदैन। ल म चाहिँ यहाँबाट जानलाई रेडी छु। 8 बजेको छ, हिजो मैले 8 बजे निस्किन्छु भनेको थिएँ, ठ्याक्कै अहिले 8 बजेको छ। अब म यहाँबाट निस्किँदैछु। त के पुरै यो सानो पहाडै पुरै डढेलो लागेको छ त। आम्मामा, रोड पनि कस्तो माथि माथिसम्म पुग्यो हो। यो सबै जानी जानी आगो लगाएको होला सायद, यो रुखहरू बेचिसकेर। यहाँबाट यन्तु पुग्नको लागि 10 किलोमिटर बाँकी रहेछ। यन्तु बाटो यस्तै छ, उकालो ओह्रालो छ बाटो। अर्को बाटो गएको भए चाहिँ एकदमै सम्म थियो। ठिकै छ। आज नि गुगल ट्रान्सलेट युज गरेर प्रपर तरिकाले नो मिट भनेको मासु नै ल्याइदिनु भयो। तर यो चाहिँ पोर्क रहेछ होइन, त्यत्रो त खानै सकिँदैन, पैसा तिरेको मात्रै हुन्छ क्या यो। रिटर्न लग्नु पनि कसरी भन्नु। हेलो साथीहरू, आज 29 अप्रिलको दिन म छु क्वाङनी प्रोभिन्सको नाममाओ भन्ने ठाउँमा छु। And welcome back to my channel. अहिले 9:30 भइसकेको छ भने मैले 10 किलोमिटर कभर गरिसकेँ भने बिहानको खाजा पनि खाइसकेँ। त्यही एज युजल फो खाएँ। मासु नहालिदिनु भनेको झन् मासु हालिदिएर त्यसको स्वादै बिग्रिन्छ कि, कस्तो उयो हुन्छ भने नि। त्यत्तिकै छोडिदिएँ, आधी जति खाएँ त्यसपछि छोडिदिएँ। अरूले पनि छोडिदिँदो रहेछन्, मासु मासु खाने रहेछन्। अनि त्यो अरूले त कति कति धेरै धेरै छोडिदिरहेको देखिरहेको थिएँ। अहिले चाहिँ बाटो एकदमै राम्रो आएको छ, पिच रोड। अहिले 10 किलोमिटर त पुरै ढलान गरेको बाटो आएको थियो। यस्तै छ दिनभरि, अब उकालो ओह्रालो। केही इन्ट्रेस्टिङ देख्यो भने देखाउने कोसिस गर्नेछु। अहिलेलाई बाई। र यतापट्टि छ, साइडमा छ एउटा खोला। यहाँनिर त्यति धेरै ट्रेनहरू देखिनँ मैले। के भन्दाखेरि जति पनि यो साउथ एसियामा घुमेँ नि मैले, इन्डियामा जस्तो रेलवे नेटवर्क चाहिँ मैले यो लाओस, थाइल्यान्ड, मलेसिया, क्याम्बोडियामा चाहिँ देखिनँ के। इन्डियामा त यति धेरै छ नि, ओहो, एकदमै ठुलो रेलवे स्टेसनहरू त्यहाँ, अनि रेलवे नेटवर्क के एकदमै ठुलो इन्डियामा त। यहाँनिर चाहिँ त्यति धेरै देखिनँ मैले। 11 बजेको यो घाममा म मजाले ठेलिरहेको छु साइकललाई। उकालो बाटो पुरै उकालो छ। यहाँनिर मैले झन्डा निकालेको कति भइसक्यो, त्यो रबर नपाएर राख्नै पाएको छैन। आज चाहिँ जसरी पनि राख्छु रबर खोजेर। कति उकालो, सुनसान छ बाटो, जङ्गल।
नै हिँडेको कस्तो उल्टो बाटो आएछ भने नि। यहाँ बाटो धेरै भएर पनि हो कि छिनछिनमा म्याप हेरे हेरे गर्नुपर्ने हुने। झन् हालोङ बे नछोइकन माथिबाट जाउँ भनेको होइन, त हालोङ बे जानै पर्छ भनेको जस्तो भयो। यो हालोङ बे भन्ने ठाउँ चाहिँ ओल्ड हेरिटेज साइटमा पनि पर्दछ भने यहाँनिर चाहिँ थुप्रै केभहरू पनि छ अनि सानसानो लेकहरू छ। अनि लेकहरूमाथि अलिकति त्यो के भन्छ अब सानसानो पहाडहरू बनेको छ। त्यसले गर्दा यसलाई एकदमै सुन्दर बनाएको छ यो ठाउँलाई। अनि समुद्रको किनारमा अवस्थित छ यो ठाउँ चाहिँ। यहाँनिर थुप्रै यो ठाउँमा चाहिँ थुप्रै आइल्यान्डहरू पनि छ। यही ठाउँ भनौँ अब म, किनभने छिरिसकेँ यो हालोङ बे भन्ने ठाउँ छिरिसकेँ। अलिकति अगाडि मात्रै बाँकी छ अब, अलिकति अगाडि देखियो, यहीँबाट देखियो पुरै हालोङ बे। ओहो कत्रो ठुलो हो, बिचमा रिभर पनि रहेछ एउटा। पुरै यो चाहिँ एक्सप्रेस हाइवे रहेछ। ओहो कस्तो राम्रो हाइवे हो यो त, यो त टोल रोड जस्तो छ। हाइवेमा चाहिँ धेरै विकास गरेको छ भियतनामले। अब पसलमा आएर रोकिएको थिएँ म, अनि एउटा दाइले चाहिँ मलाई रेड बुल दिनुभयो कि, रेड बुल र यो एउटा जम्बो नै दिनुभयो भने यो एउटा जम्बो कत्रो ठुलो हो। हिजोदेखि म जहाँनिर चाहिँ चलाउँदिनँ भनेर मैले अस्तिदेखि उयो गरिरहेको थिएँ, प्लान बनाइरहेको थिएँ, त्यहीँनिर चलाउनु परिरहेको छ आज। पुरै त्यो समुद्रको वासना आइरहेछ। यहाँनिर कारखानाहरू त कति रहेछन् यहाँ, उद्योगहरू, चाइनिज अनि यहीँ भियतनामिज, के के हो के के हो कारखाना पनि। यता पनि छ, उता पनि देखिरहेको छु मैले। कति ट्रक आएको हो यो बाटोमा त, आमामामा ट्रक यति छ नि। रोड पनि कति हो हेत्तेरिका। उतापट्टि देखिएको चाहिँ त्यो हालङ हो के। अनि त्यहाँनिर देखिरहेको छु मैले एउटा ठुलो रोटी पिङ, जुन एकदमै ठुलो छ के, धेरै नै ठुलो। र म अहिले चाहिँ यो साइड जाँदैछु। बेलुका हुन लागेको छ, 5 भइसक्यो। यस्तो गाडी गाडी हो। अगाडि टोल रोड रहेछ, अनि टोल रोड सँगसँगै अघि मैले बिर्सेर आएको अर्को रोड पनि त्यहीँनिर जोडिन्छ। एकछिन म्याप नहेरेको बिर्सेर यता हालङपट्टि आएछु म, त्यही भएर फेरि त्यही रोडमा जाँदैछु। जुन यो माथिको रोड छ त्यो चाहिँ हाइफोङ मोङकाई एक्सप्रेस हाइवे हो, अनि यहाँबाट छ यो चाहिँ एउटा नर्मल हाइवे हो। त्यहाँनिर चाहिँ साइक्लिङ गर्न मिल्दैन। एक्सप्रेस हाइवे आमा कति चाँडै पुगेँ होला। कस्तो त्यहाँनिर एक्सप्रेस हाइवे, यहाँनिर नि हाइवे, कति चाहिँ बाटो बनाएको। अहिले म हुवाबिन भन्ने ठाउँमा छु, अनि न यता चुवा छ अनि न अलिकति बास माग्ने खालको त्यस्तो घर भेटिरहेको छु। एकदमै गाह्रो छ। यहाँबाट अलि अगाडि एउटा बजार छ, त्यतातिर चाहिँ केही छ कि बस्ने ठाउँ अथवा त्यो झुल जस्तो भए पनि हुन्छ, त्यहीँनिर सुत्नलाई मिलिहाल्छ। Let's see. रात परिसक्यो। आज मैले बास पाउने लक्षण देख्दिनँ, किनभने एउटा घरमा त मागेँ, सिधा नो भनिदिनु भयो। टेन्ट राख्ने ठाउँ त थियो, तर अलिकति बच्चाहरू भएर पनि हो, बच्चा मतलब 21-22 वर्षको होला। अब अर्को ठाउँ खोजौँ, खोजेको नि देखाउँछु है त म। छैन, घरहरू नै छैन, यसो अलि गतिलो खालको, अलि राम्रो खालको सबै यस्तै यस्तै मात्रै छ कि यो पेटीहरू हुन्छ नि त्यस्तो मात्रै छ। सो अहिले म यो दाइको पछि पछि लागिरहेको छु। मैले उहाँलाई सोधेको यहाँनिर कतै टेन्ट राख्ने ठाउँ छ कि भनेर, अनि उहाँले चाहिँ मलाई लिएर जाँदै हुनुहुन्छ अरे।
कहाँ लिएर जाँदै हुनुहुन्छ चाहिँ थाहा छैन, त्यो अँध्यारो हो। सो त्यो दाइले चाहिँ मलाई एउटा स्कुलको कम्पाउन्डमा लानुभयो कि, त्यहाँ चाहिँ कोही पनि सुत्दैन थियो अनि कस्तो डरलाग्दो ठाउँ थियो कि। त्यसपछि उहाँ दाइ आफैले भन्नुभयो कि तिमी मान्छे भएको ठाउँतिर सुत्न चाहन्छौ भनेर। अनि मैले हुन्छ भने लामखुट्टेको धुप र म लाइटर किनिसकेको थिएँ। अनि फेरि मलाई फलो गर भन्नुभएको छ, फलो गर्दैछु। दाइले फलो गर भनेर चाहिँ उहाँले आफ्नै घरमा ल्याउनु भएको छ। उहाँको घर चाहिँ यस्तो रहेछ। यहाँनिर साइकल छ, मेरो अगाडि साइकल राखिरहेको छु। अनि यहाँनिर चाहिँ मलाई सुत्न दिनुहुन्छ अरे, यहाँनिर बस्न दिनुहुन्छ अरे। भित्र सुत्दा केही प्रब्लम हुँदैन भने चाहिँ भित्र सुत्दा हुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि काहीँ ठाउँ नपाएपछि आफ्नै घरमा ल्याउनु भयो। यो चाहिँ उहाँको घर छ, यस्तो छ।
Điện không có đốt không đấy làm gì, đốt đùa. Đấy, nhà mình chỉ như này thôi. Thoải mái ngủ.
Oh, you sleep there. यस्तो रहेछ। You sleep there. You.
Đấy, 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 có ngủ giường đấy ngủ mà hay ngủ đây cũng được.
No, I'll stay here. Stay here.
Đấy, ý là có ngủ thì vào giường đây mà ngủ, nó đi hết chơi hết rồi, không ai ở nhà, có ngủ giường này ngủ.
Oh. Okay. यो चाहिँ उहाँको घर होइन रहेछ। अनिखेर उहाँ चाहिँ अर्कै ठाउँमा सुत्नुहुन्छ अरे। उहाँ चाहिँ यो चाहिँ उहाँको आफन्तको घर रहेछ, जुन मलाई यहाँनिर सुत्नलाई भन्नुभएको छ। भित्र सुत्दा चाहिँ एकदम सेक्योर हुन्छ भनेर भित्र सुत्न मलाई उयो गर्नुभएको। ल, अपडेट दिँदै गर्छु। उहाँहरूले चाहिँ भात खाइसक्नुभयो होला। मलाई चाहिँ अलिकति राइस बनाइदिँदै हुनुहुन्छ कि यहाँ अलिकति उहाँ आमाले चाहिँ। यस्तो छ आजको लागि सुत्ने ठाउँ, यस्तो छ। मतलब मैले यो भियतनाममा चाहिँ मैले कहाँ कहाँ मात्रै सुतिनँ होला कि, मैले बरु लाओसमा भए मन्दिरहरूमा मात्रै थियो होला होइन, तर यो भियतनाममा मैले यति ठाउँमा सुतेँ होला नि, मान्छेको घरमा यति ठाउँमा। ओ my God, धेरै ठाउँमा सुतेँ कि मैले मान्छेको घरहरूमा चाहिँ। अनि त्यसपछि मान्छेको घरदेखि लिएर कसैले बाहिरै सुताए, कसैले भित्र लगेर सुताए, कसैले खाना खान दिए, कसैले खाना खान दिएनन्। कति धेरै मेमोरिज के। वाउ, भियतनाममा त लगभग लगभग छोड्दैछु भियतनाम, तर पनि मेमोरिज चाहिँ एकदमै राम्रो भयो कि मेरो भियतनाममा। कतै रुड मान्छे भेटेँ, कतै एकदमै एकदमै हम्बल मान्छे भेटेँ होइन, कतै एकदम दयालु मान्छे भेटेँ। ओहो, यो यात्रा चाहिँ एकदमै अविस्मरणीय छ कि। लगभग 5 महिना पनि हुन लागेछ मैले यो यात्रा सुरु गरेको, 5-6 महिना हुन लागेछ। घरिघरि त म आफै रिसले त्यो उकालो बाटो देखेर आफै रिसले चिच्याएको छु कि एक्लै त्यो घना जङ्गलमा, फेरि उकालो आयो, फेरि उकालो आयो, फेरि उकालो आयो, यति धेरै चिच्याएको छु नि यो लाओसमा, यही भियतनाममा होला कि, लाओसमा त त्यति धेरै उकालो थिएन। ग्रेट मेमोरिज के भियतनाममा त। कति ठाउँमा सुतेँ होला म मान्छेको घरमा है। यहाँ पनि यस्तो छ उहाँहरूको चाहिँ, यो चाहिँ यहाँ उहाँहरूको गोठ रहेछ। यो त घाँस काट्ने भइहाल्यो, जुन चाहिँ यो घाँस काट्ने भइहाल्यो। यहाँनिर कुखुराहरू, अरे wow, hello, oh what is this?
Lòng mề gà ngan. Lòng mề này.
Oh this,
Cái này, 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 của con này.
oh कुखुरा, okay okay.
À, ăn đi.
This full full, oh okay okay, oh okay, you eat, okay okay.
Trứng đó, đây, của đây, của con này, đây, con trứng này. À.
Chị Trinh, nhanh lên.
र आजको खाना चाहिँ यस्तो छ। यहाँनिर यो साग, यो चाहिँ मलाई वासना सुँघेर चाहिँ थाहा, यसको नाम मात्र नआएको हो मलाई, नत्र थाहा छ यसको स्वाद चाहिँ थाहा छ कि, नाम मात्रै नआएको मलाई।
Nhanh lên, ngồi đây. Anh Tuấn ngồi đây. Thế có ai là ngồi gì?
यो यस्तो बास्ना चाहिँ मिठो हुन्छ। अनि यहाँ छ यो चिकनको होला यो सायद। त्यसपछि यो बोडी भयो, उमालेको मात्रै बोडी कि, उमालेको भन्दा उसिनेको बोडी।
À, từ bóp.
त्यसपछि यहाँ काँक्रो भयो, त्यसपछि यहाँ छ राइस छ। यति छ आजको। ल
Món này là ở đây là gọi gà.
Okay okay,
Ok, đây là sống, đỗ luộc, đỗ luộc, ừ, dưa góp,
no no more okay okay okay, pronounce गर्ने गाह्रो छ यस्तो।
Dưa chuột, dưa chuột.
ल सो यो बोडीको, उसिनेको बोडीको चाहिँ के काम रहेछ भने यसरी यहाँनिर चोप्ने, यहाँ खोर्सानीहरू के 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 छ यसरी चोपेर अनि हेरेर यसरी खाने रहेछ।
Người thì uống đi chơi.
एकदम गुलियो छ, पिरो खोर्सानी हाले पनि गुलियो छ कस्तो।
Xoay tiền. Đấy.
अनि आज चाहिँ बियर रहेछ है फेरि।
Nào mà đi chủ điện thoại là mình vừa lên.
Which beer this?
Hấp hấp.
Hanoi, Huda, which?
Hà Nội, Hà Nội, Hà Nội, Hà Nội á.
Hanoi, Halong.
Hà Nội rồi.
Tôi có đá trong tủ kìa.
Okay, Halong beer रहेछ, Halong beer रहेछ यो चाहिँ।
Không, bia uống này, bia Hà Nội.
À, trong tủ lạnh rồi hả? Thơm hai ba phần quay kéo hát nữa.
Okay, here.
Ăn cơm à? Ông uống thì ăn cơm.
Eat rice, we drink and eat. Okay, okay, okay.
Ok. Đúng rồi.
Vào nhà.
Oh, here. Okay. Cycle चाहिँ भित्र राख्नुपर्ने रहेछ। आजको मेरो बसाइ चाहिँ यहाँनिर हुँदैछ, यस्तो बेडमा छ। थाहा छैन यहाँनिर कतिजना सुत्ने हुन्, कतिजना आउने हुन्, तर मलाई एकदमै टायर्ड भइसक्यो आज त। म मजाले भिडियो एडिट चाहिँ गर्न बाँकी छ। ओहो, सिरानीको हालत। तर एकदम पर्फेक्ट ठाउँ छ, किनभने टेन्टमा भन्दा त यो धेरै नै राम्रो हो मेरो लागि अहिलेलाई। गुड नाइट गाइज, शुभरात्रि। Subscribe my YouTube channel guys.